कोनिचिवा मिनासन। आज चाहिँ हामी लेसन 14 मा रहेर चाहिँ मिनिङ भोकाबुलरी पढ्न जाँदैछौँ है। लेसन 14 मा रहेर भोकाबुलरी आजदेखि चाहिँ मैले चाहिँ के गरिदिन्छु भने तपाईहरुलाई चाहिँ पहिला भोकाबुलरी राखिदिएर अनि त्यसपछि बल्ल चाहिँ तपाईको ग्रामर राखिदिन्छु है। त्यसो गर्दाखेरि चाहिँ सजिलो होला। लेसन 14 भनेको यति इम्पोर्टेन्ट छ नि ग्रामरको लागि कि लेसन 14 बुझेन भने 25 सम्म कुनै पनि बुझिँदैन है। त्यही भएर यसको मिनिङ पनि राम्रोसँग हेर्नुस्। यसमा first group, second group, third group हुन्छ र यसको चाहिँ तपाईको चाहिँ ग्रामर पनि एकदमै ध्यान दिनु होला है। ल सुरुमा लेसन 14 को भोकाबुलरी ग्रामरतिर आउँ। सुरुमा छ तपाईको के छ भन्दा चुकेमास छ। चुकेमास भनेको चाहिँ बाल्नु है, त्यो तपाईको लाइट बाल्नु हुन्छ है, लाइट बाल्नु, हाम्रो चाहिँ बटन अन गर्नु है लाइटको। अनि खेसीमास छ। खेसीमास भनेको चाहिँ निभाउनु, लाइट निभाउनु है, बटन निभाउनु है। अनि त्यसपछि गएर आकेमास छ, फेरि खोल्नु है। अनि त्यसपछि यो भनेको चाहिँ तपाईको आगेमास भनेको चाहिँ ढोका खोल्नु, झ्याल खोल्नु हुन्छ है। अनि त्यसपछि गएर सिनेमास छ। सिनेमास भनेको ढोका बन्द गर्नु, झ्याल बन्द गर्नु है। अनि त्यसपछि गएर इसोगी मास छ है। इसोगी मास भनेको छिटो गर्नु है। अनि त्यसै माची मास, माची मास भनेको पर्खनु। अनि अर्को छ तपाईको मोची मास, मोची मास भनेको चाहिँ बोक्नु है। अनि त्यसै तोरी मास, तोरी मास भनेको लिनु पनि हुन्छ। अनि त्यसपछि यो चाहिँ तपाईको तोरी मास भनेको फोटो खिच्नु पनि हुन्छ है। अनि त्यसपछि गएर तेचुदाई मास छ। तेचुदाई मास भनेको चाहिँ सहयोग गर्नु, अरू कसैलाई हेल्प गर्नु है काममा। फेरि कसैले काम गर्दैछ भने त्यो पैसा दिएर हेल्प गर्नु तिनीहरू होइन कि कसैले काम गर्दैछ भने त्यो काममा गएर सहयोग गर्नु, हेल्प गर्नुलाई भन्छ है। अनि त्यसपछि गएर अब यहाँ छ अर्को फेरि योबी मास। योबी मास भनेको चाहिँ बोलाउनु है। अनि त्यसपछि हानासी मास भनेको चाहिँ कुरा गर्नु। योबी मास भनेको चाहिँ कसैलाई बोलाउनु है। अनि हानासी मास भनेको चाहिँ अब भेटेर कुराकानी गर्नु है, भेटेर हुन्छ जे भने कुराकानी गर्नुलाई चाहिँ अब हानासी मास भन्छ है। अनि त्यो चाहिँ चुखाई मास भनेको चाहिँ प्रयोग गर्नु, कुनै पनि कुराहरू आफूले प्रयोग गर्नु, जस्तो मैले मोबाइल प्रयोग गरिरहेको छु नि, यो पनि चुखाई मास हो है। अनि तमे मास भनेको चाहिँ रोक्नु पनि हुन्छ, गाडी रोक्नु पनि हुन्छ तमे मास भनेको, अथवा चाहिँ पार्किङ गर्नु पनि हुन्छ है। अनि मिसे मास भनेको चाहिँ तपाईँको देखाउनु है, कुनै पनि कुराहरू अङ्कित गरेर देखाउनु है। अनि ओसिए मास भन्नुहुन्छ भनेपछि त्यसपछि गएर जिउस्यो ओ ओसिए मास भन्यो है। जिउस्यो ओ असोमास। अब जिउस्यो भनेको चाहिँ के हो? एड्रेस हो नि हैन। एड्रेस जस्तो हरिजीको एड्रेस यो हो भन्नु अथवा हरिजीको घर त्यो हो भनेर देखाउनु के है, भन्नु अथवा बताउनु है एड्रेसलाई। अनि सुवारी मास भनेको चाहिँ बस्नु, कुर्सीमा बस्नु है। सुवारी मास भनेको कुर्सीमा बस्नु है। ताची मास भनेको उभिनु है। अनि अर्को छ हायरी मास भनेको चाहिँ प्रवेश गर्नु है। अब किस्या तेन्नी हायरी मास भनेको चाहिँ कफी सपभित्र के गर्नु, प्रवेश गर्नु है। अनि दे मास भनेको छ बाहिर निस्कनु है। दे मास भनेको चाहिँ बाहिर निस्किनु है। अब यसमा पनि किस्या तेन ओ दे मास भनेको चाहिँ कफी सपबाट बाहिर निस्कनु है। अब यहाँ फुरीमास भनेको चाहिँ वर्षा हो है, वर्षा। अब यहाँ छ तपाईँको आमेगा फुरीमास भनेपछि के हो? वर्षा के, वर्षा पर्नु अथवा पानी पर्नु है। अनि अर्को छ कोपिसी मास भनेको चाहिँ कपी गर्नु, प्रतिलिपि निकाल्नु, डुप्लिकेट निकाल्नु के, जस्तो हामीले नागरिकता दिएर फोटोकपी गर्छौँ नि, हो त्यो फोटोकपी गर्नु है। अब तेन्की भनेको बिजुली भयो है, बिजुली है। इयाकोन भनेको चाहिँ एयर कन्डिसनर, एसी है, एयर कन्डिसनर है। अनि अर्को छ पासुपोतो, पासुपोतो भनेको राहदानी, पासपोर्ट है। अनि नामाए भनेको नाम भयो। जिउस्यो भनेको चाहिँ के हो? ठेगाना है। अनि चिजु भनेको नक्सा है। सियो भनेको नुन है। अनि सातौ भनेको चाहिँ के हो? चिनी है। मन्दाई भनेको प्रश्न अथवा चाहिँ समस्यालाई मन्दाई भन्छ है। कोताए भनेको उत्तर भयो। अनि योमी खाता भनेको चाहिँ पढ्ने तरिका। योमीमास भनेको पढ्ने हो नि हैन, खाता भनेको तरिका। योमी खाता भनेको पढ्ने तरिका। खाता भनेको कसरी पनि हुन्छ अथवा बाटो, तरिका हुन्छ है। अनि मासुगु भनेको चाहिँ सिधा, स्ट्रेट है। अनि युक्कुरी भनेको चाहिँ बिस्तारै, युक्कुरी भन्दा चाहिँ के बिस्तारै है। अनि सुगु भनेको तुरुन्तै, भर्खरै है। माता भनेको फेरि है, फेरि भनेको अगेन है। अनि आतोदे भनेको पछि है, पछि लेटर केही समय पछि भनेको है। अनि मौसुकोसी भनेको चाहिँ, मौसुकोसी भनेको अझै अलिकति, अझै थोरै भनेको है। अनि मौ भनेको अर्को भन्ने हुन्छ है। अब हेर्नु, सा भनेको चाहिँ के हो? ल भने जस्तो है, ल ए ल हुन्छ नि, ल भन्छौँ नि हामी, त्यस्तै हो है। आरे भनेको ओहो भनेर आश्चर्यमा क्या, ओहो नि भन्छौँ नि हामीले, हो त्यही हो है। अनि के छ, सिन्गो ओ मिगी ए अनि मागात्ते कुदासाई भन्छ है। अब सङ्केत टर्न, दायाँ मोड्नुहोस् भनेको है, दायाँ साइडमा मोड्नुहोस्। यो चाहिँ तपाईँको ट्राफिक लाइटमा चाहिँ दायाँ मोड्नुहोस् बायाँ मोड्नुहोस् त गाडी चलाउँदाखेरि हुन्छ है। अनि चाहिँ कोरे दे है ओनेगाइसिमास भन्यो है, कोरे दे ओनेगाइसी। अब यसमार्फत चाहिँ म चाहिँ यसमार्फत चाहिँ के गर्न चाहन्छु, तिर्न चाहन्छु के है, तिर्न चाहन्छु, बुझ्नुभयो नि, मैले अब पैसा तिर्न चाहन्छु के। अनि ओचुरी भनेको चाहिँ फिर्ता पैसा है, फिर्ता पैसालाई के भन्छ, ओचुरी भन्छ है। अनि त्यसपछि अब अर्को छ फेरि मिदोरी च्यो भनेको चाहिँ, मिदोरी च्यो भनेको चाहिँ एउटा काल्पनिक सहर, एउटा थिङ्किङ, एउटा काल्पनिक सहर, एउटा चाहिँ आफूले देखिएको कल्पनामा देखेको सहरलाई चाहिँ त्यो भन्छ है, मिदोरी च्यो भन्छ है, एउटा काल्पनिक सहर आफूले परिकल्पना गरेको है सहरलाई। ल यति नै हो लेसन 40 को मिनिङ, यति नै हो मिनिङ, एकदम राम्रोसँग खानु होला। अब यहाँ चाहिँ first group verb, second group verb र थर्ड ग्रुप भर्बहरू पनि आउँछ। धेरै गाह्रो छ है लेसन 14। लेसन 14 बुझिएन भने 25 सम्म कसैले केही पनि बुझ्दैन। ल यही ते फर्मबाटै नै तपाईँको ता फर्म बन्ने हो, त्यो ता फर्मबाटै तपाईँको तारी फर्म बन्ने हो है। अनि त्यो सबै एकदम गाह्रो छ हेर्नुहोस् है। त्यही भएर चाहिँ लेसन 14 को मिनिङ पनि राम्रोसँग खानुहोस्। अब हामीहरू धेरै एडभान्स हुँदैछौँ।